स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युज, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरू माझमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7StockIdeas हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाईँहरू सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ। हामीसँग फेसबुक आइडी रहेको छ, स्टक आइडियाज नै भन्ने फेसबुक आइडी रहेको छ। यो फेसबुक आइडीमा 1800 जना साथीहरू पुगिसक्नु भएको छ। यदि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो फेसबुकमा तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। साथै हामीसँग एउटा ट्रेडिङ तथा इन्भेस्टमेन्ट गर्ने खालको ग्रुप पनि छ। यो हाम्रो आफ्नो ग्रुप, हामीले क्रिएसन गरेको ग्रुप छ। यो पेड ग्रुप हो। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, हामी सँगसँगै रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने पेड ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। यसमा तपाईँले रिक्वेस्ट पठाएर पेड ग्रुपको बारेमा बुझ्न सक्नुहुन्छ। हामीले दिने सर्भिस हजुरलाई चित्त बुझ्दो लाग्यो भने हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। यति भने अब आजको मार्केटको बारेमा कुरा गरौँ। मार्केटको समरीबाट सुरु गरौँ। आज मार्केटमा धेरै समयपछि एउटा राम्रो बढोत्तरी भएको छ। आज स्टार्टिङमा अलिकति घटे पनि समग्रमा बजार अन्तिममा राम्रो तरिकाले पोजिटिभ भएर गएको छ। प्राविधिक रूपमा पनि बजारले आजको क्लोजिङ निकै मिठो दिएको अवस्था देखिन्छ। झन्डै झन्डै 1960तिरको सपोर्टबाट बजार फर्किएको देखिन्छ र यो अब चाहिँ धेरै तल नजाने सङ्केतको बारेमा हामीले गत अपडेटमा एकदम क्लियरली चाहिँ भनेका थियौँ। बढी से बढी गयो भने हामी 1950देखि 45को लेभल होइन भने चाहिँ 60 सबैभन्दा स्ट्रङ सपोर्ट मानेका थियौँ र त्यस्तै खालको सिनारियो देखिएको छ। यद्यपि यसको बारेमा अन्तिममा हामीले निष्कर्षमा बोल्ने नै छौँ, अब के हुन सक्छ भन्ने सन्दर्भमा। समरीबाट हेरौँ, 179वटा कम्पनीका लगानीकर्ताले आज कमाउनु भएको अवस्था छ। 56वटा कम्पनीको मूल्यमा गिरावट देखिन्छ भने 9वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएन। मूल्य परिवर्तन नहुनेमा चाहिँ AHL, Asian Life Hydro Power, Everest Bank Limited, त्यसै गरी ग्लोबल आइएमई ब्याङ्क, HHL, MHCL होइन, त्यसै गरी MHNL अनि TPC, ULHC र UMRH को मूल्यमा कुनै किसिमको परिवर्तन नआएको हो। आजका टप गेनर्समा हेर्नुहुन्छ भने PFL, Profil, SIFC, BFC, KLBSL लगायतका कम्पनी परेका छन्। मैले बिदाको दिनमा जुन एउटा वाचलिस्ट पनि राखिदिएको थिएँ, त्यसमा फाइनेन्स सेक्टरको नबढेका कम्पनीको वाचलिस्ट थियो र आज ती नबढेका कम्पनीहरू सबैमा चमक पनि देखिएको छ। मैले त्यो कुरा चाहिँ मैले भनेर बढ्यो भन्दा पनि बढ्ने पोटेन्सियालिटी देखेकै कारणले भनेको थिएँ र आज त्यो देखिएको छ। त्यो वाचलिस्टको आधारमा आज बाई गर्नुभएका, स्टार्टिङमा बाई गर्नुभएका साथीहरूलाई त बधाई पनि मैले दिनुपर्ने हुन्छ। BFC पनि आज टप गेनर्समा छ। IME life insurance, sorry यो फेरि हेरौँ गेनर्सको लिस्ट गलत देखाएछ यसमा। त्यही त अब आजको टप गेनर्समा प्रोफाइल परेको छ, त्यसै गरी PFL, SIFC होइन, SIFC हाम्रो वाच लिस्टमै थियो होइन, प्रोफाइल पनि थियो, SFCL थियो होइन, लगायतका कम्पनीमा आज राम्रो बढोत्तरी छ। KLBSL top गेनर्समा परेको छ, 5% भन्दा बढीले बढेको छ। NFS पनि आज 5% भन्दा बढीले, TBCL 5% भन्दा बढीले बढेको छ। SAPDBL पनि आज 5% भन्दा बढीले बढेको छ। मेरोमा पनि आज 5% भन्दा बढीको बढोत्तरी देखियो भने MPFL पनि आज 5% भन्दा बढीले बढेको छ। आज 3, 4, 5%ले बढ्ने कम्पनीको सङ्ख्या एकदमै धेरै छ। भनेको मतलब बजारमा फेरि चाम फर्किएको सम्भावना, फर्किने सम्भावना बढी देखिन्छ। यो बाईको भोल्युमले पनि त्यही बताउँछ। 2.5 अर्बको मात्रै भोल्युम आएको छ, त्यस कारण ठुलो भोल्युम चाहिँ मान्नु मिलेन है। त्यसलाई पनि हामीले अन्तिममा एनालाइसिस गरौँला। लुजर्समा चाहिँ RFPL, CHL होइन, स्याङ्दीमा आज करेक्सन देखिएको छ। NICSF भन्ने कम्पनीमा पनि लगायतका यी लुजर्सहरू हेर्नुहुन्छ भने रुरुमा आज पनि ठुलो गिरावट देखियो, 2% भन्दा बढीको भनौँ न। CKHL चिर्खुवा हाइड्रो पावरमा पनि 2% भन्दा बढीको गिरावट छ भने यी आजका टप लुजर्स मध्येका कम्पनीहरू भए। टप टर्नओभर भएका कम्पनीमा हेर्नुहुन्छ भने PFL देखिन्छ। PFLमा अब एकदमै अलर्ट भएर बस्नुहोला। MPFL multipurpose finance पनि 446मा क्लोजिङ दिएको छ। PPL people's पावरमा पनि आज टप टर्नओभर देखिएको छ। GUFLमा 760मा क्लोजिङ दिएको छ। NFS पनि आज टप टर्नओभर हुन सफल भएको कम्पनीको रूपमा देखिएको छ। त्यसै गरी आजको टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा MPFL, PFL, LSL, Profil र SFCL रहेका देखिन्छन्। त्यसै गरी टप ट्रान्ज्याक्सन हुने कम्पनीमा HRL, PFL, MPFL, SFCL, प्रोफेलको टप ट्रान्ज्याक्सन भएको देखिन्छ। आज 48,183 वटा टोटल ट्रान्ज्याक्सनहरू भएको देखिन्छ।
308वटा स्क्रिपको चाहिँ कारोबार भएको देखिन्छ। अब सेक्टर वाइज पनि एकपटक हेरौँ कस्तो छ त सिनारियो। आज इन्डिसिजमा चाहिँ सबैमा ग्रिनेरी छाएको छ, हरियाली छाएको देखिन्छ सबै इन्डिसिजमा भने। इन्डेक्सको कुरा गर्दा पनि आज ट्रेडिङ इन्डेक्स बाहेक अरू सबैमा चाहिँ हरियाली छाएको छ। ब्याङ्किङबाट सुरु गरौँ। लामो समयदेखि ब्याङ्किङ सेक्टर बढ्न सकेको छैन र आज ग्रिन भएको छ। सो ब्याङ्किङ सेक्टर हामीले हेर्छौँ भने ब्याङ्किङ सेक्टर चाहिँ कस्तो देखिन्छ त भन्दा चार्टमा पनि यो अपडेट नभएको त होइन कतै, यो चार्टमा चाहिँ अपडेट नभएको रहेछ है। यो आज चुक्कुलको चार्टमा चाहिँ अपडेट नभएको देखियो। एकछिन है, मलाई त्यस्तो लाग्यो, एकचोटि हेरौँ नेप्से अल्फाको। हो, चुक्कुलको चार्ट चाहिँ अपडेट छैन आज, सरी। नेप्सेको ठिक छ, ब्याङ्किङ सेक्टरको छैन कि, ठिकै छ, अपडेट नै रहेछ। ब्याङ्किङ सेक्टरको चार्टमा चाहिँ आज अलिकति हिजोभन्दा थोरै अङ्कले बढेको छ, चार्टमा रातो नै भएको छ, तर अब चाहिँ सम्भावना पोजिटिभ देखिन्छ। ब्याङ्किङ सेक्टर चार्टबाट हेर्दाखेरि पनि पोजिटिभ देखिन्छ। सो लङ टर्मको लागि बाई गर्ने सोच बनाउनु भएको छ भने यो सेक्टरका राम्रा राम्रा कम्पनीहरू यो लेभलमा बाई गर्न मिल्छ। जस्तो सानीमा ब्याङ्कको वितरण योग्य मुनाफा पोजिटिभ भएका कम्पनीमा बढी फोकस गर्नुहोला। मैले त्यसको पनि एउटा भिडियो बनाइदिएको छु, हजुरहरूले प्लेलिस्टमा गएर वाच लिस्टमा गएर हेर्नुभयो भने चाहिँ मैले सेक्टर एनालाइसिसमा परिसकेको यो सेक्टर एनालाइसिसमा राखिदिएको छु लाभांश क्षमता भएका 7वटा वाणिज्य ब्याङ्क भनेर। यी ब्याङ्कहरूको चाहिँ मैले तपाईँहरूले चाहिँ लगानीका लागि खास गरी लाभांश खान सकिने खालका कम्पनी रोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि उपयोगी हुनसक्छ। त्यसै गरी वाच लिस्टमा मैले पछिल्लो समय फाइनेन्सको पनि मैले राखिदिएको थिएँ, फाइनेन्स सेक्टरको पनि तपाईँ त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है। त्यसै गरी यो चाहिँ ब्याङ्किङ सेक्टर भयो। ब्याङ्किङ सेक्टरपछि हामी हेरौँ अर्को सेक्टर। आज ब्याङ्कमा चाहिँ 10वटा कम्पनीको मूल्य बढेको देखियो होइन, 7वटा कम्पनीको मूल्यमा गिरावट छ। गिरावट आउनेमा चाहिँ सिजेडबिआइएल, एचबिएल, नबिल, एनएमबी, पिसिबिएल, प्रभु र एसबिआई रहेको छ। अब यी नबढेका कम्पनीहरू पनि हेर्न सकिन्छ। यद्यपि तपाईँले लगानीका लागि लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने लाभांश क्षमता भएका कम्पनीमा बढी फोकस गर्नुभयो भने बेटर हुन्छ कि भन्ने लाग्छ। यद्यपि यो मूल्यबाट चाहिँ ब्याङ्किङ सेक्टरहरू बुलमा डबल चाहिँ सुनिश्चित रूपमा चाहिँ हुने मैले देखेको छु। विकास ब्याङ्कमा चाहिँ आज के देखिन्छ त भन्दा 15वटा कम्पनीको मूल्य बढेको छ, एउटा मात्रै कम्पनीको मूल्य घटेको छ एनएबिबिसी भने 15वटाको मूल्यमा चाहिँ सकारात्मक परिवर्तन देखिन्छ र राम्रो प्रतिशतले पनि बढेको छ देखिन्छ। जस्तो इडिबिएल 3% होइन, केआरबिएल 4%, केएसबिबिएल 3%, एलबिबिएल 3%, हेर्नुहोस् राम्रो प्रतिशतले बढिरहेको देखिन्छ। मुक्तिनाथ पनि आज पोजिटिभ भएको छ, एसएपिडिबिएल 5%ले बढेको देखिन्छ होइन, एसएडिबिएल 3% भन्दा बढीले बढेको छ, सिन्धु 2% भन्दा बढीले, जे होस् राम्रो प्रतिशतले बढेको देखिन्छ। चार्टबाट पनि हेरौँ कस्तो देखिन्छ त विकास ब्याङ्क आज। चार्टबाट पनि विकास ब्याङ्क चाहिँ त्यस्तो नराम्रो देखिएको छैन। विकास ब्याङ्क पनि बाईको लागि अब एकदमै बेटर जोनमा छ। भोलिको दिनमा यो जुन ट्रायङ्गुलर प्याटर्न छ योभन्दा माथितिर क्लोजिङ दिन्छ भने विकास ब्याङ्क पनि अब इन्ट्रीको लागि राम्रो हुन्छ, सर्ट टर्मको लागि पनि बेटर हुन्छ होइन। यो अहिले चाहिँ इन्भेस्टमेन्टको लागि त मैले यो लेभलमा जब यो लेभलमा धेरै पटक क्यान्डलहरू ठोकिएको थियो, लगातार मैले भनिरहेको थिएँ विकास ब्याङ्क चाहिँ किन्न सकिने जोनमा आएर बसिरहेको छ भनेर। अझै पनि केही कम्पनीहरूमा चाहिँ we are not late कि यसमा चाहिँ केही कम्पनीमा मजाले अझै पनि लङ टर्मको लागि अथवा ट्रेडिङको लागि पनि इन्ट्री गर्न मिल्ने जोनमा चाहिँ विकास ब्याङ्क छ। त्यो भनिरहँदाखेरि नेप्सेमा चाहिँ समग्रमा चाहिँ अलिकति भोल्युम कम आएको देखिन्छ होइन। त्यस कारणले भोल्युम एकदमै कम पनि होइन, हिजोभन्दा चाहिँ राम्रै भोल्युम छ। सो तपाईँले चाहिँ अब इन्भेस्टमेन्ट सुरु गर्दा हुन्छ अथवा सर्ट स्विङको लागि पनि लगानी सुरु गर्दा हुन्छ भन्ने सङ्केत चाहिँ देखाएको छ एज अ होलमा यो नेप्सेले पनि है। त्यसै गरी अर्को सेक्टर हामी जान्छौँ फाइनेन्स सेक्टर। अब यो मैले पछिल्लो समय फाइनेन्स बढ्ने खालको सिनारियो देखियो भनेको थिएँ। विकली एनालाइसिसको भिडियो हेर्नुभएको थियो साथीहरूले भने त्यसमा मैले क्लियर रूपमा चाहिँ फाइनेन्स सेक्टर चाहिँ सम्भावना बढी बोक्यो। Finance, Bikas bank, life, non life र माइक्रो फाइनेन्स यति भनेको लगभग लगभग ती सेक्टरमा चाहिँ राम्रै बढोत्तरी देखिएको छ। आज चाहिँ राम्रो प्रतिशतले बढेका छन्। बिएफसी राम्रो प्रतिशतले बढ्यो होइन, लगायतका थुप्रै कम्पनीहरू आज राम्रो प्रतिशतले बढेका छन्। राम्रो प्रतिशतले बढ्यो भनेर सबै महँगा महँगा कम्पनीमा चाहिँ तपाईँ सचेत रहनुपर्छ होइन, कम बढेका कम्पनीमा बढी फोकस गर्नुपर्छ भन्ने मेरो सुझाव रहन्छ। त्यो हिसाबले चाहिँ प्लानिङ गर्नुभयो भने बेटर होला। फाइनेन्सलाई चार्टबाट पनि हेरौँ कस्तो देखिन्छ त चार्टमा फाइनेन्स।
चार्टमा पनि निकै राम्रो छ, तर अब एउटा रेसिस्टेन्स एरियाको नियरमा छ, सो अलर्ट भनेर आउनुपर्छ। त्यस कारणले हामीले धेरै बढेका कम्पनीमा चाहिँ प्रफिट बुकिङको लागि पनि तयार भएर बस्ने हो। लामो समयदेखिको एउटा चाहिँ जुन रेसिस्टेन्स एरिया छ त्यो एरियालाई चाहिँ फाइनेन्सले तोडेको हो। त्यस कारण अब यो लेभल भनौँ न 2252तिर गएर एउटा रिटेस्ट गर्न यो लेभलमा आउने र फेरि अर्को नयाँ स्विङ दिने सम्भावना बढी देखेको छु मैले। त्यसरी यहाँदेखि एउटा करेक्सन दिएर रिटेस्ट गर्न आउँछ भने फेरि ट्रेडको लागि रिइन्ट्री गर्ने मौका हुन्छ र एकपटक प्रफिट बुक गर्न पनि हामी पछाडि पर्नु हुँदैन भन्ने चाहिँ फाइनेन्स सेक्टरको एनालाइसिसमा म भन्न मेरो आफ्नो तर्फबाट चाहिँ त्यो खालको धारणा व्यक्त गर्न चाहेँ। त्यसै गरी होटल एन्ड टुरिज्मको कुरा गर्दाखेरि 6वटा कम्पनीको मूल्य बढेको छ, 6मा 6वटा कम्पनीको मूल्य बढेको हो। बढोत्तरीमा स्ट्रेन्थको कुरा गर्दा त्यति धेरै स्ट्रेन्थ आजसम्ममा आइसकेको अवस्था चाहिँ देखिँदैन। अब चार्टबाट हेरौँ होटल सेक्टर कस्तो देखिन्छ त भन्दा चार्टबाट हेर्दाखेरि चाहिँ होटलमा पनि अब यो लेभलबाट चाहिँ एउटा राम्रो मुभ आउने हो कि भन्ने सङ्केत भने होटल सेक्टरले पनि देखाएको छ। सो होटल सेक्टरका पनि केही कम्पनीहरू चाहिँ अब बाई गर्न मिल्ने ठाउँमा देखेको छु मैले। आजको क्लोजिङ जस पोजिटिभ छ, तर भोल्युमले अलिकति केही हदसम्म साथ नदिएको अवस्था छ। भोलिको दिनमा आजको क्लोजिङभन्दा माथि बस्नु पर्यो र भोल्युम चाहिँ आजको भन्दा राम्रो आउनु पर्यो, त्यसपछि हामी होटलमा पनि इन्ट्री गर्न सक्ने अवस्थामा चाहिँ छौँ भनेर बुझ्न सक्नेछौँ। सो होटलमा पनि अब हामी धेरै नेगेटिभ भइराख्नु पर्दैन, तर होटल इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडको एङ्गलबाट हेर्नुभयो भने चाहिँ तपाईँलाई त्यो बेटर हुन्छ भन्ने मेरो धारणा रह्यो है त। होटलको सेक्टरको कुरा गर्दाखेरि हाइड्रो पावर सेक्टरको कुरा गर्दा 54वटा कम्पनीको मूल्य बढेको छ। अलिकति नेप्सेमा बढोत्तरी आउन साथ हाइड्रोमा त चमक धमक देखिन सुरु भइ नै हाल्छ। सो हाइड्रो पावरका सप्लाई कम भएका तत्काल लकिङ नखुल्ने कम्पनीहरूमा बढी फोकस गर्नुहोला। सप्लाई कम भएका र अनलक हुने डेट चाहिँ अलिकति टाढा रहेका 54वटा कम्पनीको मूल्य बढेको छ। त्यसै गरी 30वटा कम्पनीको मूल्यमा चाहिँ आज गिरावट आएको छ। गिरावटमा चाहिँ सिएचएलमा अलिकति ठुलो गिरावट, सिकेएचएलमा 2% भन्दा बढीको, इएचपिएलमा 2% भन्दा बढीको। यो सेक्टरमा चाहिँ विदिन सेक्टर पनि रोटेसन चलिरहेको हुन्छ। त्यसकारणले हामीले चाहिँ नबढेका कम्पनीहरू खोजी खोजी लगानी गर्ने बेला हो भन्ने चाहिँ लाग्छ मलाई। अब ट्रेडको लागि पनि यो के भन्छ हाइड्रो पावर सेक्टर लगभग लगभग तयार हो भन्ने चाहिँ मैले देखेको छु। क्यान्डल एकदमै राम्रो बनेको छ, भोल्युम पनि ठिकै आएको छ। अब भोलिको दिनमा योभन्दा माथि सस्टेन हुन्छ र भोलि भोल्युम अलिकति बढ्छ भने हाइड्रोमा फेरि नयाँ स्विङको अपेक्षा राख्न सक्छौँ। तर कस्तो हुनसक्छ भने एकैचोटि सबै सेक्टर नबढेर, जस्तो फाइनेन्स अहिले धेरै बढेको छ, फाइनेन्समा करेक्सन आइरहँदाखेरि अर्को सेक्टरमा मुभ आउने चान्स बढिरहन्छ। सो फाइनेन्समा चाहिँ एकदम हामी अब अलर्ट जोनमा बस्ने, बढेका कम्पनी धेरै बढेका कम्पनीमा बिस्तारै प्रफिट बुक गर्ने र नबढेको यस्तै करेक्सन आएर तल्लो जोनमा रहेका हाइड्रो पावर भयो, नबढेको sector life, non life, Bikas bank यतातिर सिफ्ट हुने बारेमा पनि हामी चनाखो भएर लाग्नुपर्छ अथवा त्यो हिसाबले प्लानिङ पनि गराउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा 5वटा कम्पनीको मूल्य आज बढेको छ। बढोत्तरीमा एनआरएन अलिकति अग्र पङ्क्तिमा देखियो, 2% भन्दा बढीले बढेको छ। गिरावटमा चाहिँ इएनएल र हाथवेको मूल्य घटेको देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरलाई हामी चार्टबाट हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टर चाहिँ कस्तो देखिन्छ त भन्दा इन्भेस्टमेन्ट सेक्टर पनि यहाँबाट रिभर्स हुन खोजेको हो कि भन्ने खालको सिनारियो देखिन्छ। त्यस कारण एकाध कम्पनीहरू यो सेक्टरबाट पोर्टफोलियोमा राख्न लायक छन्। जस्तो मैले चाहिँ यो सेक्टरबाट अहिले तत्काललाई रिकमेन्ड गर्नुपर्दा सिआइटी नै मेरो एक नम्बरको रिकमेन्ड रहन्छ। यसको लाभांश पनि घोषणा हुने बेला भएको छ होइन, त्यो एङ्गलबाट पनि मैले सिआइटी नै भन्छु। त्यो बाहेक अरू कम्पनी पनि नराम्रा छन् मैले भन्न खोजेको होइन। निफ्रा पनि ठुलो करेक्सन आएर बसेको छ। एचआइडिसिएल ढिलो बढ्छ तर अब चाहिँ लगभग बढ्ने जोनहरूमा पुगेका छन्। एचआइडिसिएल, निफ्रा लगायतका कम्पनीहरू पनि हामीले अब वाचलिस्टमा राख्न लायक भएको मलाई लाग्छ है त। त्यसै गरी लाइफ इन्सुरेन्स यो पनि अब बढ्ने सम्भावना बढी बोकेको सेक्टरको रूपमा बुझेको छु मैले। आज के हो जस धेरै कम्पनीको मूल्य बढेको छ यो सेक्टरमा पनि 11वटाको मूल्य बढेको देखिन्छ भने आइएमई लाइफमा अस्ति राम्रो बढोत्तरी भएको हुनाले आज सामान्य अङ्कको करेक्सन छ, यसलाई सामान्य रूपमा नै बुझ्दा हुन्छ। सो लाइफ इन्सुरेन्स पनि अब लगानीको लागि त मैले बेटर नै छ भन्न चाहन्छु यो लेभलमा है। यो लेभलमा लाइफ इन्सुरेन्स पनि राम्रो क्यान्डल बनेको छ, मूल्य बढ्दा भोल्युम पनि बढ्दै बढ्दै गइरहेको छ भनेपछि एउटा राम्रो स्विङ दिन सक्छ लाइफ इन्सुरेन्सले पनि। त्यो हिसाबले चाहिँ पोर्टफोलियोमा लाइफ इन्सुरेन्सलाई पनि सजाउने बेला अथवा राख्ने बेला हो भन्ने चाहिँ मेरो धारणा रहेको छ। सकेसम्म अलि सप्लाई कम भएका कम्पनीमा फोकस गर्नुहोस्। फन्डामेन्टल्ली पनि यो सेक्टरका अधिकांश कम्पनीहरू त राम्रा छँदैछन्। सो लाइफ इन्सुरेन्समा पनि लगानी गर्ने बेला हो भनेर चाहिँ समग्रमा भन्न चाहेँ। त्यसै गरी अब अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। 5वटा कम्पनीको मूल्य बढेको छ। जिसिआइएल, एचडिएल, सर्वोत्तम, शिवम र सोनाको मूल्यमा सकारात्मक बढोत्तरी देखिएको छ भने दुईवटा कम्पनीको मूल्यमा करेक्सन देखिन्छ, सामान्य अङ्कको करेक्सन छ। म्यानुफ्याक्चरिङलाई हामीले चाहिँ चार्टबाट हेर्छौँ भने कस्तो देखिन्छ त? आज म्यानुफ्याक्चर हेर्नुहुन्छ भने सपोर्ट जोनको नजिकतिर छ, वेट एन्ड सी गर्दा राम्रो हुने देखिन्छ है। म्यानुफ्याक्चरमा ठ्याक्कै मुभ आइसकेको अवस्था चाहिँ छैन। म्यानुफ्याक्चर चाहिँ सामान्य अङ्कले बढे पनि वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुनसक्छ, किनभने एकैचोटि सबै सेक्टरमा मुभ आउँदैन। बाई गर्ने भने एकाध कम्पनीहरूलाई पर्सेन्टको आधारमा 10-20% जति चाहिँ बाई गर्न सक्छौँ टोटल बाई गर्ने मध्येमा चाहिँ है। म्यानुफ्याक्चरिङको कुरा गर्दाखेरि माइक्रो फाइनेन्समा पनि अब मुभ आउने चान्स फेरि बढी देखिएको छ। आज राम्रो देखिएको छ माइक्रो फाइनेन्स। चार्टबाट हेर्छौँ भने पनि माइक्रो फाइनेन्समा आज कतिवटा कम्पनीको मूल्य बढ्यो भन्दा बढ्ने कम्पनीको सङ्ख्या 42 छ, घट्नेको जम्मा 9 छ र गिरावटमा स्ट्रेन्थ छैन, बढोत्तरीमा चाहिँ स्ट्रेन्थ छ भनेपछि माइक्रोमा पनि फेरि मुभ आउने चान्स बढेको छ। राम्रो करेक्सन पनि दिइसकेको छ माइक्रो फाइनेन्सले, त्यस कारणले पनि माइक्रो फाइनेन्स पनि अब चाहिँ फेरि न्यू इन्ट्रीको लागि बेला भएको देखिन्छ। 4133 पहिलो टार्गेट हुन्छ माइक्रोको, त्यसपछि नयाँ हाई बनाउने चान्स बढी छ। मिठो करेक्सन दिएर बढ्ने प्रयास गरेको कारणले माइक्रो पनि अबको केही समय राम्रो हुने चान्स बढी देखेको छु। सो यसलाई पनि यो सेक्टरका पनि केही कम्पनीहरू मजाले हजुरले बाई गर्न तथा होल्ड गर्न पनि मिल्ने देखिन्छ। होल्ड गर्न त मिल्छ नै, नयाँ बाईको लागि पनि ओके नै देखिन्छ यो सेक्टर पनि मेरो एङ्गलबाट हेर्दाखेरि। त्यसै गरी अर्को सेक्टर छ म्युचुअल फन्ड छोडौँ। नन लाइफको कुरा गर्दा आज 12मा 12वटा कम्पनीको मूल्य बढेको छ। नन लाइफ पनि मेरो पछिल्लो समय निकै वाचेसमा रहेको सेक्टर हो, मैले निकै रिकमेन्ड गर्ने सेक्टर हो पछिल्लो समयमा, अहिले पनि रिकमेन्ड रहन्छ। बाईको लागि बेटर नै हो भन्ने लाग्छ। नन लाइफ पनि यो जोनमा चाहिँ किनेर राख्यो भने चाहिँ अब रिस्क रिवार्ड रेसियोमा एकदमै रिस्कभन्दा रिवार्ड नै बढी देखिएको छ। भोल्युम पनि बढेको छ, मूल्य बढ्दाखेरि एउटा राम्रो सपोर्ट एरियाबाट बढेको हो, त्यस कारणले एउटा मुभ चाहिँ नन लाइफले दिने चान्स बढी छ नन लाइफले पनि। त्यस कारणले मैले पटक पटक रिकमेन्ड गर्ने कम्पनी युएआइएलमा आज राम्रो बढोत्तरी देखियो। त्यस मैले सस्तो मध्येको अर्को चाहिँ यो एसजिआइसी पनि रिकमेन्ड गरिरहन्छु, अझै यसलाई किन्न सकिने जोनमा देखिन्छ। एचइआई पनि राम्रो छ। अनि अर्को चाहिँ यो एनआइएल चाहिँ लङ टर्मको लागि है, यद्यपि अरू नराम्रा छन् भनेको पनि होइन, तीमध्ये कम्पनीहरू रोज्नुभयो भने चाहिँ बेटर नै हुन्छ भन्ने सेन्समा एसआइसिएल पनि एकदम बटममा छ है। एनआइएल पनि राम्रो देखिएको छ, 800 को नियर बाई गर्न मिल्छ भनेको छु। त्यसपछि एउटा एसआइसिएल हो जो लामो समयदेखि तल्लो जोनमा बसेको छ, एसआइसिएललाई पनि तपाईँले हेर्दै गर्दा हुन्छ भन्ने चाहिँ मेरो आफ्नो सुझाव हो। यद्यपि जुनसुकै कम्पनी पनि लगभग लगभग बाईको लागि ओके नै देखिएको छ यो सेक्टरमा पनि। अदर्स सेक्टरको कुरा गरौँ, 5वटा कम्पनीको मूल्य बढेको छ। एचआरएल, एनआरआइसी, एनआरएम, एनटिसी होइन, एनडब्ल्युसिएलको मूल्य बढेको हो। बढोत्तरीमा त्यति धेरै स्ट्रेन्थ चाहिँ छैन। आज एमकेसिएलको मूल्यमा चाहिँ सामान्य अङ्कको करेक्सन छ। यो सेक्टरलाई हेर्छौँ भने कस्तो देखिन्छ त चार्टबाट? अदर्स सेक्टर पनि हेरौँ। अदर सेक्टर पनि अब बिस्तारै बाईको लागि लगभग लगभग पोजिटिभ सिनारियो देखाइरहेको अवस्थामा छ। अदर सेक्टर आजको दिनमा पनि 10 अङ्कको बढोत्तरी छ। बुलिस इन्गल्फ टाइपको क्यान्डल बनेको छ। सो यो सेक्टरका पनि केही कम्पनी हो अब चाहिँ बाई गर्न मिल्छ, जस्तो एचआरएल भयो, मैले पोजिटिभ देखेको छु अबको केही समयका लागि। एनआरआइसी पनि पोजिटिभ छ। एनटिसी लङ टर्मको लागि बाई गर्ने जोनतिर छ। आज राम्रो बढोत्तरी पनि तल आएर फेरि राम्रो क्यान्डलसहित बढेको छ। लङ टर्मको लागि अकुमुलेसन गर्ने जोनमै छ। यी कम्पनीहरूलाई चाहिँ तपाईँले पोर्टफोलियोमा राख्दा हुन्छ। सप्लाई कम भएका मध्ये एनडब्ल्युसिएल पनि अलिकति कम सप्लाई नै छ यसको पनि होइन। 13,75,000 किता भएको हुनाले मुभ आउँदाखेरि यसमा राम्रो मुभ आउने चान्स बढी देखिन्छ। त्यसपछि अर्को यसमा कुन कम्पनीमा एमकेसिएल भन्ने कम्पनीमा पनि सप्लाई चाहिँ अलिकति कम नै छ, 14 लाख किता हो। यस्ता कम्पनीमा मुभ आउँदाखेरि राम्रो स्विङ आउने चान्स बढिरहन्छ। सो यस्ता कम्पनी पनि तपाईँले वाचलिस्टमा राखिराख्दाखेरि राम्रै हुन्छ कि भन्ने मेरो सुझाव रह्यो। ट्रेडिङ इन्डेक्सको कुरा गरौँ, दुईवटा कम्पनीमध्ये दुवैवटाको मूल्यमा गिरावट छ। ट्रेडिङ चाहिँ अझै पनि वेट एन्ड सी गर्नुपर्ने अवस्थामा चाहिँ देखिएको छ। एकपटक चार्टबाट पनि हेरौँ। हो, पक्कै पनि ट्रेडिङमा मूल्य पनि घटेको छ, भोल्युम पनि बढेको छ। सो अहिलेको दिन अवस्थामा चाहिँ वेट एन्ड सी गर्दा बेटर हुने देखिन्छ। यो चाहिँ ट्रेडिङ सेक्टरको कुरा गर्दा अन्तिममा नेप्सेको निष्कर्षमा जानेछौँ। अब एकचोटि फ्लोर सिट हेरौँ। टप ब्रोकरबाट कुन कुन कम्पनी टप रूपमा बाई गरियो त? 45 नम्बरले UAIL, SBL, LSL, GFL, RLFL, Sona, HRL, SFCL, NLIC, PFL top accumulation गरेको देखिन्छ। 65 नम्बरले PPL, ILI, GILB, MPFL, NFS, KRBL, PFL, JFL, KLBSL, निफ्राको top accumulation गरेको देखिन्छ। 41 नम्बरले PFL, GFL, LSL, PPL, NFS, Shivam, GMFIL, Sona, CGH र एमकेएचएलको टप अकुमुलेसन गरेको देखिन्छ। 58 नम्बरमा हेर्नुहुन्छ भने CHCL, NRN, MDB, Urja, MPFL, PPL, MLBL, MKHL, EDBL, आइसिएफसीको top accumulation देखिन्छ। 34मा PFL, MPFL, SIFC, GFL, SFCL, PPL, Profel, CFCL, Shivam र पिआरएनको टप अकुमुलेसन देखिन्छ। 17 नम्बरबाट RLFL, PFL, PPL, Nabil, CFCL, NFS, MPFL, ICFC, CYCL र डिएलबिएसको टप अकुमुलेसन देखिन्छ। 42 नम्बरमा MPFL, PFL, GFL, RLFL, SFCL, ILI, Sona, BFC, Profel, एसएनएलआईको top accumulation देखिन्छ। त्यसै गरी 38 नम्बरले GBIME, NFS, EBL, GFL, NIMB, GLBSL, RLFL, CFCL, SFCL र सोनाको टप अकुमुलेसन गरेको देखिन्छ। 49 नम्बरले HRL, NGPL, PPL, Profel, BFC, SNLI, NFS, RLFL र सोना अनि एमपिएफएलको टप अकुमुलेसन गरेको देखिन्छ। 57बाट BFC, MPFL, SNLI, GFL, NFS, SFCL, ILI, RLFL, Profel र एमपिएफएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। टप अकुमुलेसन पछि हामी टप डिस्ट्रिब्युसन हेर्छौँ। आजको दिनमा टप डिस्ट्रिब्युसन भएको 45 नम्बरबाट युएआइएल, एसबिएल, आरएलएफएल, त्यसै गरी एलएसएल, एनएलआइसी, पिएफएल, एनआरएन, एचडिएल, प्रोफेल र जिएफएलको टप डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 41बाट GFL, PFL, MPFL, LBBL, Joshi, CORBL, CIT, SFCL, Profel र बिएफसीको टप डिस्ट्रिब्युसन देखिन्छ। 58बाट MPFL, JFL, MKHL, ICFC, Profel, ILI, PPL, NFS, NGPL र पिएफएलको टप डिस्ट्रिब्युसन देखिन्छ। 49 नम्बरबाट SNLI, LSL, ILI, PPL, MPFL, SIFC, SAPDBL, GMFIL, Profel, एसएफसिएलको top distribution देखिन्छ। 32 नम्बरबाट MPFL, PFL, SIFC, Sign, PCBL, SFCL, HDHPC, BFC, Makar र आइसिएफसीको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। 34बाट MPFL, SIFC, KSBBL, MFIL, BFC, PFL, Sona, GFL, GBIME र एलबिबिएल डी 87को टप 89को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। 62बाट हेर्नुहुन्छ भने पिपिएल, एमपिएल, त्यसै गरी सिवाइसिएल, हाथवे, जिबिआइएमई, आइएलबिएस, एमडिबी, जिआरडिबिएल, आरएचजिसिएल र एनआइएमबीको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। 42 नम्बरले एमपिएफएल, जिएफएल, एमपिएफएल, न्यादी, शिवम, एसएफसिएल, बिएफसी, सर्वोत्तम, एनएफएस र प्रोफेलको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 57 नम्बरबाट एसएफसिएल, जिएमएफआइएल, एएलबिएसएल, प्रोफेल, एनआइएमबी, त्यसै गरी केबिएल, बिएफसी, सर्वोत्तम, एनएफएस र सोनाको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 35 नम्बरबाट जिएफएल, एमपिएफएल, आइएलआई, त्यसै गरी आरएलएफएल, एमइएन, पिपिएल, आइजिआई, मान्डु र सिएलआई अनि प्रोफेलको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। यो त भयो फ्लोर सेट हेर्दाखेरि टप अकुमुलेसन र डिस्ट्रिब्युसन भएको अवस्था। अब केही न्युजहरू पनि हेरौँ। किन बढ्यो त आज दोहोरो अङ्कले भन्ने सन्दर्भमा आज चाहिँ यसअघि लामो समयसम्म लगातार जस्तो घटेको बजार आज अचानक सकारात्मक देखिएको छ। सरकारले लगानीका लागि बाधा मानेका ऐन नियममा प्रावधानहरू चाहिँ सुधार गर्दै अध्यादेश जारी गरेको छ। लगानी मैत्री वातावरण बनाउन सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गरेका हुन्। यसबाट थोरै भए पनि निजी क्षेत्रको मनोबल बढेको अनुमान गरिएको छ। यस्तै शेयर बजार सुधारका लागि पनि लगानी सम्मेलन सकिए लगत्तै पहल गर्ने अर्थमन्त्रीले आश्वासन समेत दिएको अवस्था छ। लगानी सम्मेलनकै समय पारेर आन्दोलन घोषणा गरेका शेयर लगानीकर्तालाई आन्दोलन फिर्ता लिन आग्रह गर्दै अर्थमन्त्रीले उक्त जानकारी गराएको लगानीकर्ताहरूले बताएका छन्। यसबाट पनि लगानीकर्ताको आत्मबल बढेको अनुमान गर्न सकिन्छ। यद्यपि शेयर बजार सधैँ एउटै चालमा मात्र चल्दैन, तलमाथि भइरहने यसको विशेषता हुन्छ। तर नीतिगत अवरोधका कारण हाम्रो बजार भने लामो समयदेखि लगभग एकहोरो रूपमा ओह्रालो गतिमा हिँडिरहेको छ। एक दिन बढेको बजारले पुनः निरन्तरता पाउँछ कि पाउँदैन भन्ने पनि चासो उत्तिकै छ। नेप्से सूचकसँगै कारोबार रकम पनि बढ्दै गएमा मात्रै बजारले केही गति लिन सक्ने जानकारहरू बताउँछन्। शेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञान पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। मनोबल सकारात्मक नभएसम्म बजारले गति लिन सक्दैन, नयाँ लगानीकर्ता पनि भित्रिन सक्दैनन्। यसर्थ आम लगानीकर्ताको मनोबल उकास्न सरकारले नीतिगत सुधार गर्न आवश्यक देखिन्छ। पुँजी बजारमा ठूला लगानीकर्ताहरूलाई कस्ने नीति लागू गरेको छ। अहिले व्यक्तिले अधिकतम 15 करोड र संस्थाले 20 करोडसम्म मात्र सेयर धितो कर्जा लिन पाउँछन्। यी कारणहरूले गर्दा ठूला लगानीकर्ताहरूले खुलेर सेयर बजारमा लगानी गर्न पाएका छैनन्।
बैंकहरूले सेयर बजारमा अल्पकालीन लगानी गर्न पाएका छैनन्। अहिले 50 लाख रुपियाँभन्दा माथिको सेयर धितो कर्जामा 125% जोखिममा रहेको छ। सेयर धितो कर्जामा सीमा तोकिएको छ। यी कुराहरूले सेयर बजारमा लामो समयदेखि असर गर्दै आएको छ। बजारले सुधारको गति अगाडि बढाउनको लागि यी अवरोधहरू चाहिँ हट्दै जानुपर्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। आशा गरौँ आगामी दिनमा ती कुराहरूलाई सम्बोधन गर्दै बिस्तारै हटाइँदै जानेछन् भन्ने कुराको आशा गर्न सक्छौँ। त्यसै गरी सेयर लगानीकर्ताको आन्दोलन एक दिनमा स्थगन भएको कुरा छ। उदारो आश्वासनमा नेतृत्व भुल्यो भन्ने चाहिँ अलिकति थोरै आरोपसहित यो न्युज विशालाबाट आएको छ। आरोप नै भनौँ एक हिसाबले होइन, तर चाहिँ जस्तो देशमा चाहिँ समग्रमा एउटा लगानी सम्मेलनको क्रममा चाहिँ आन्दोलन गर्नु र दबाब दिनु ठिकै हो, तर इन्टरनेसनल लेभलबाट पनि यसको मूल्याङ्कन हुन्छ। त्यस कारणले मेरो एङ्गलबाट चाहिँ अहिले तत्काललाई चाहिँ स्थगन गरेको नै बेटर छ भन्ने लाग्छ। थोरै झस्काउने अथवा झकझक्याउने काम भएको छ, एउटा डेमोको रूपमा चाहिँ आएको छ, तर पनि यस्तो अवस्थामा चाहिँ सरकारलाई सहयोग नै गर्नु बढी बुद्धिमानी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो हाम्रो मुलुककै प्रेस्टिजसँग पनि जोडिएको कुरा हो होइन। लगानी सम्मेलनको लागि इन्टरनेसनल जगतबाट चाहिँ लगानीकर्ताहरू नेपालमा आउने हो, नेपालका लगानीकर्ताहरूलाई नै सरकारले राम्रो सम्बोधन नगरेको अवस्था छ। तर हामीले आफै आन्दोलनमा होमिरहँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि देशको इज्जतसँग अलिकति जोडिएको कुरा हुन्छ, देशको बेइज्जत हुन सक्ने सम्भावना चाहिँ रहन्छ। देशको गरिमा इज्जत बचाउने तपाईँ हामी सबैको कर्तव्य पनि हो। त्यस कारणले पनि यो अहिले फिर्ता लिएकोमा म चाहिँ खुसी नै छु अथवा राम्रो नै हो भन्ने चाहिँ मलाई लागेको छ। अब आफआफ्नो धारणाको कुरा भयो, हेरौँ के हुन्छ आगामी दिनहरूमा। त्यसै गरी आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, लगानीकर्ताको माग लगानी सम्मेलनपछि सम्बोधन हुने सहमति बनेको छ। यसका साथै आज एनआइसी एसिया बैङ्कको सेयर मूल्य घट्न रोकिएकाले पनि बजारमा बढोत्तरी आएको हो। आज अल्पकालीन लगानीकर्ता पनि लामो समयदेखि घटेको बजारमा प्रवेश गरेकाले बजारमा सुधार देखिएको छ। तर दीर्घकालमा बजार बढ्न भने नीतिमा नै सुधार हुनुपर्ने पौडेल बताउँछन्। अर्का बजार जानकार महेश रिजालको विचारमा पनि आज बजार घट्न रोकिएको मान्न सकिन्छ। लगानीकर्ताका माग सम्बोधन भएका खण्डमा बजार यही नै बटम हो, आजको मात्रै बढाइले बजार बढिहाल्यो भनेर भन्न चाहिँ हतार हुन सक्छ उनले भने भनेर चाहिँ यो उनको भनाइ चाहिँ यहाँनिर जोडियो। नेपालमा लगानीको अपार सम्भावना छ भनेर यो चाहिँ ढकालले बताएको कुरा चाहिँ यो उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले अभिव्यक्ति दिएको कुरा चाहिँ यहाँ आएको छ। यो सत्य पनि हो कि नेपालमा लगानीको अपार सम्भावना छ, थोरै सरकारले त्यसको लागि वातावरण मात्रै दिनु पर्यो। लगानी भित्र्याउन अथवा लगानीकर्ता खोज्न नेपालमा गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन। आजका महत्त्वपूर्ण न्युजहरू यति नै रहे है, महत्त्वपूर्ण न्युजहरू लगभग यति नै रहे। अब चाहिँ हामी अन्तिममा नेप्सेको निष्कर्षबाट चाहिँ आजको बसाइबाट ओझेल पर्नेछौँ। नेप्सेमा आज बनेको क्यान्डल निकै राम्रो छ है, भोल्युम पनि हिजोको दिनभन्दा राम्रो आएको छ। सो हामीले अब नयाँ इन्ट्रीको लागि मलाई लाग्छ अब बेला भएको छ। अब चाहिँ हामी केही हदसम्म एग्रेसिभली पनि बाई गर्न मिल्ने जोनमा हामी देखिन्छौँ। यद्यपि अब के हुन्छ भने अब लगानी सम्मेलन सकिए लगत्तै सम्बोधनका केही प्रयासहरू हुन्छन्। अब एक हिसाबले त पोजिटिभ वेमा गइसकेको छ मार्केट होइन, प्राविधिक रूपमा त्यो सङ्केत देखिएको छ र फन्डामेन्टल्ली पनि बजारलाई सपोर्ट गर्ने कुराहरू चाहिँ बजारमा आउने चान्स नै बढी छ। अब योभन्दा बिग्रिने र भत्किने चान्स चाहिँ कम छ नि त। त्यो हिसाबमा हामीले कसरी बुझौँ भने पहिलो कुरा हामी बुलिस बजारको टुप्पोमा छैनौँ, हामी बियरिस बजारको अन्त्यतिर छौँ। जसरी हेर्दाखेरि पनि टाइम फ्रेमबाट हेरौँ अथवा प्राविधिक रूपमा चार्टबाट हेरौँ, जसरी हेरौँ हामी बियरिस बजारको अन्त्यतिर छौँ। र अर्को कुरा नीतिगत कुराहरू यसरी भत्किएका छन् कि अब योभन्दा धेरै भत्किने ठाउँहरू चाहिँ छैनन्। अब बिस्तारै बन्नु नै बाध्यता छ। अब हुने भनेको सकारात्मक नै बढी छ। यसरी बिग्रिसकेको छ, यसरी भत्किसकेको छ कि अब मलाई लाग्छ योभन्दा धेरै बिग्रिने र भत्किने ठाउँ चाहिँ कम नै छ। त्यस कारणले पनि हामीले चाहिँ यो लेभलमा चाहिँ बाई नै गर्ने हो, buy at the bad news नै भन्छन् नि। यद्यपि मैले भनेको आधारमा हजुरले बाई गर्नुहोस् चाहिँ भन्न खोजेको होइन। सो यो बजार जोखिमको क्षेत्र हो, यसमा तपाईँले आफ्नो लगानी व्यवस्थापन, जोखिम व्यवस्थापन गर्न सक्ने क्षमताहरू सबै कुरा मध्यनजर गरेर सबैका कुरा सुनेर डिसिजन चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। तर मेरो विचारमा चाहिँ यो लगानी गर्ने बेला नै हो। यो बेलामा गरेको लगानीमा रिस्कभन्दा रिवार्ड नै बढी छ। यही नै निष्कर्ष हो। अब लगानी गर्ने बेला भएको छ। प्राविधिक रूपमा त झन् सर्ट टर्मको लागि, मिड टर्मको लागि र लङ टर्मको लागि सबै एङ्गलबाट योभन्दा पछिल्ला भिडियोहरूमा चाहिँ मैले लङ टर्मको लागि मात्रै बढी फोकस गरिरहेको थिएँ भने अब चाहिँ अघि सेक्टरबाट पनि मैले भनिसकेँ, सेक्टर हेरेर अब बढी बढेका सेक्टरमा फेरि प्रफिट बुक गर्न पनि कहिल्यै बिर्सनु हुँदैन। फाइनेन्स राम्रो बढेको छ, राम्रो बढेका फाइनेन्सहरूमा बिस्तारै प्रफिट बुक गर्ने, विदिन सेक्टर पनि कम बढेका फाइनेन्समा बरु इन्ट्री गर्ने, धेरै टुप्पो टुप्पोमा पुगेका कम्पनीतर्फ चाहिँ धेरै ध्यान नदिने अथवा भनौँ त्यताबाट चाहिँ बरु निस्किएर कम बढेका कम्पनीतिर सिफ्ट हुँदै गयो भने चाहिँ बढी सुरक्षित भइन्छ भन्ने मेरो धारणासहित आजको बसाइबाट चाहिँ ओझेल पर्छु। भोलिको लागि कुनै जिज्ञासाहरू भए कमेन्ट गर्नुहोला, म जिज्ञासा र प्रतिक्रियाको चरणमा जरुर तपाईँका जिज्ञासाको प्रतिक्रिया समेट्न आउनेछु। हस्त, आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।